के भन्छ स्काई डाइभिङदेखि लिएर सबैमा यो सेक्टरमा चाहिँ धेरै स्कोप भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसमा अलिकति अब चाहिँ ध्यान दिएर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ।
मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन।
नेपाल सरकार र नेपालको आन्तरिक रिसोर्सेसबाट अलमोस्ट सम्भव छँदै छैन।
सरोकारवालाहरूको गुनासो आएको देखिएको छ। तसर्थ हामीले वन सम्बन्धी नीति नियमहरू बनाउँदाखेरि आगामी दिनमा यसलाई चाहिँ नै एकदमै सङ्घीयताको मोडेलमा चाहिँ हामीले सोच्नुपर्ने देखियो।
चाडपर्वहरूमा हुन सक्ने कालोबजारी र महँगी आदिको नियन्त्रणको निम्ति तत्काल अनुगमनकारी संयन्त्रहरूलाई परिचालन गर्दै गुणस्तरीय र सुपथ मूल्यका पसलहरू देशभरि जनपहुँचका ठाउँहरूमा सञ्चालन गरियोस्।
यो हाम्रो मात्र एजेन्डा होइन। नेपाल बार त एउटा सामाजिक अभियन्ताहरूको सार्वजनिक संस्था हो, सामाजिक अभियन्ताहरूको सबभन्दा उँचो संस्था हो। यो संस्थाले आफ्नो धर्म निर्वाह गर्छ।
र नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुन सक्ने।
अनि त्यसपछि आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय।
यो इन्टिटीले तिनटै तहको सरकारमा चाहिँ पिपिपीको टोटल तपाईँको इकोसिस्टम क्रिएट गर्ने कुरामा काम गर्नुपर्नेछ।
पहिला के थियो,